सोच्ने गर्छु मायाकै त, तिमी ठुलो हौ मेरो लागि त। सोच्ने गर्छु मायाकै त, तिमी ठुलो हौ मेरो लागि त। मायामा पसिसकेपछि, कसैलाई माया गरिसकेपछि र उसँग आफ्नो बनाउन नपाएर उसँग टाढा हुन पर्दा त जसको पनि त मुटु त दुख्छ नि त।
किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै बिर्तायो। किन किन प्यासी मन।
दुख्छ
काठमाडौँ एकदम फोहोरको गद्दी नै भए पनि एकदम मनपर्छ काठमाडौँ चाहिँ।
डङ्गुर है, त्यति माया गर्नुहुन्छ काठमाडौँलाई त।
हजुर। पोखराको लेक साइडमा घर छ नि, तिमी मलाई साह्रै मन पर्छ नि, कास्की आउने भए बाटाइमा घर छ मेरो पानी खाएर गए, बाटाइमा घर छ मेरो पानी खाएर गए।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग धेरैभन्दा धेरै दर्शकको मनमुटुमा सजिन पुगेकी नामै काफी छ भने जस्तै कसम रानीसँग कुराकानीमा जोडिन लागेका छ। कसम रानीका लाइभ दोहोरीहरू धेरैले मन पराउनुहुन्छ होला र उहाँको सौन्दर्य, उहाँका गीतका टुक्काहरू, अन्तराहरू खुब मनपर्छ होला, खुब चाख लागिलाई पनि हेर्नुहुन्छ होला। आज उनै कसम रानीसँग कुराकानीमा जोडिन लागेका छौँ। म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
मान्छे पनि राम्री, बोली पनि साह्रै मिठो, यो खास के को राज हो?
हजुर। अब कसैलाई मिठो लाग्छ, कसैलाई नमिठो लाग्छ।
घर चाहिँ कहाँ अरे हजुरको?
मेरो पोखरा।
पोखरा।
हजुर हजुर,
पुर्ख्यौली घर पनि पोखरै हो है। पोखराका मान्छेहरू भएर पो यति राम्रो हुँदो रहेछ त। धेरैले मन पराइदिन्छन् तपाईँले है।
thank you.
के भन्छन् सामाजिक सञ्जालमा? साँच्चै मन पराउँछ, जति तपाईँको डाइहार्ड फ्यान भन्छन् कि भन्छन्
आउँछ कुनै कुनै।
है।
हजुर,
मरि हत्या त गर्दैन अनलाई।
गर्दैनन्। म त्यस्तो मरिहत्ते नै गर्ने राम्री त कहाँ छु र।
साह्रै मिठो गाउनुहुन्छ, तपाईँको त्यो गालाको डिम्पल पनि खुब मन पराउँछन् होला। विशेष गरी आउने कमेन्ट के हो?
त्यही अब टुक्काहरू राम्रो छ, स्वर त राम्रो छैन मेरो,
त्यही भन्नु। उसको पनि मिठो छ नि, धेरैले मन पराइदिन्छन्।
त्यस्तो लाग्दैन। Thank you.
विशेष गरी के कमेन्ट आउँछ तपाईँको? केटा मान्छेले राम्रो कमेन्ट गर्छन् कि केटी मान्छे भनौँ न, त्यो फ्यान भनौँ न, फ्यान चाहिँ केटा मान्छे धेरै कि केटी मान्छे धेरै?
केटाकेटी दुवैले गर्नुहुन्छ, राम्रो पोजिटिभ कमेन्टहरू आउँछ, खुसी लाग्छ।
कसम रानीको विवाह भएको छ कि छैन अलिकति जान्न चाहेको कुरा छ।
हजुर। के भन्नुभयो अरे?
भन्न चाहनु भएन भन्ने खालको कुरा हो, विवाह भयो कि भएन भन्ने कुरा हो क्या, दर्शकले धेरैले सोध्छन् क्या।
होइन, अरू अरू क्वेसनहरू नि हुन्छ नि त।
यो नभन्ने, यसलाई स्किप गरौँ त।
हजुर हुन्छ नि।
ल ठिक छ, विवाह गर्नु भएको छ भने गर्नु होला, गर्नु भएको छ भने नि ठिकै छ होइन, भन्न चाहनु भएन, कुरा गर्नु भएन, धन्यवाद होइन त।
हजुर, बुझिदिनु भएको लागि धन्यवाद। हजुर हजुर
अब कसम रानीको हुन्छ नि एउटा त्यो यस्तो अलि धेरै नै क्रेजी फ्यानहरू कति छन्?
हजुर। त्यस्तो धेरै त छैनन्, अब
हातमा गर्न सकिन्छ कि नै?
जे अलिअलि हुनुहुन्छ जसले चाहिँ
भन्न मिल्छ कति जति हुनुहुन्छ?
अब यति नै भनेर त कसरी थाहा हुन्छ र। हजुर
काठमाडौँ बस्न लाग्नु कति भयो पोखरा छोडेर?
भयो 8 वर्ष भयो।
8 वर्ष। तर तपाईँ पहिला गुमनाम भएर अहिले पछिल्लो समय मात्रै देखिनु भएको छ, धेरैले मन पराइदिन्छ किन यत्रो वर्ष भएछ?
म बिचमा, हजुर हजुर, म बिचमा काम गरेको थिइनँ, यो फिल्डबाट अलि बाहिर थिएँ, अरू नै केही गरौँ भनेर। अनि अब अरू काममा चाहिँ त्यति धेरै बेनिफिट पाइनँ कि मैले, अनि जति चाहिँ एकचोटि फेरि ट्राई गरौँ न गीतमै भनेर लाइभ दोहोरी
कस्तो छ त अहिले चाहिँ, कस्तो छ त बेनिफिट्सका कुरा गर्दा?
राम्रो छ अहिले त, एकदम खुसी लाग्छ।
खुसी लाग्छ, धेरैले मन पराइदिन्छन् पनि होइन।
हजुर हजुर,
बेला बेला त ब्रोडकास्ट पनि चलाउनुहुन्छ क्या?
बेला बेलामा।
यो अनुहारमा, अनुहार त्यो ब्रोडकास्टमा पनि देखिन्छ। के भन्छन्?
हजुर। के भन्ने।
गायिका नायिका अब पत्रकारिता पनि हुने भयो भन्छन् कि के भन्छन्?
हजुर, मलाई फेरि पहिल्यैबाट एकदम यो आरजे भिजेमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि नै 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 गरेको चाहिँ थिइनँ।
गर्नुभएको थियो कार्यक्रम?
हाम्रो भूपेन्द्र भाइ उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ। अनि दिदी हजुर यतिको बोल्नुहुन्छ, यसो ट्राई गरौँ न त भनेर हामी दुईवटा दिदी भाइ भएर चाहिँ।
गर्नुभयो।
हजुर
कस्तो रिजल्ट कस्तो आयो?
राम्रै छ, राम्रै आउला भन्ने आश गरेका छौँ।
राम्रो। एउटा गीत गाइदिउँ न यो बसाइमा, साह्रै मिठो लाग्छ तपाईँको आवाज पनि, धेरै दर्शकले मन पनि पराइदिन्छन्। एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई निरन्तरता दिउँला।
भर्खरै हामीले सुटिङ गरेर सकिसकेको गीत पानी खाएर गए हाम्रो भूपेन्द्र भाइकै युट्युब च्यानलबाट आउँदैछ, एक टुक्का सुनाउँछु है।
हुन्छ हुन्छ।
पोखराको लेक साइडमा घर छ नि, तिमी मलाई साह्रै मन पर्छ नि, कास्की आउने भए बाटैमा घर छ मेरो पानी खाएर गए, बाटैमा घर छ मेरो पानी खाएर गए। यो गीतमा जोडिने मौका पाएको थिएँ। स्पेसली हाम्रो भूपेन्द्र भाइ अनि ढाकारामजीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
वाउ, बाटैमा घर छ मेरो पानी खाएर गए। कहिलेकाहीँ यस्तो भन्ने अवसर मिलेको थियो तपाईँको आफ्नो मान्छेलाई?
मिल्छ नि, अब कोही चिनेको मान्छेहरू भनिन्छ नि।
भनेको थियो कि थिएन भन्ने कुरा के भन्नुभएको थियो है?
हजुर हजुर, यो त नेपालीको संस्कारै हो नि, आउँदा जाँदा यसो भेटेर।
हो, होइन, पानी खाएर गए भन्ने खालको एउटा हुन्छ नि त। स्पेसल मान्छेले भन्ने कुरा छुट्टै हुन्छ, आफ्नो पाहुना पात पर्नेलाई भन्ने कुरा छुट्टै हुन्छ, आफ्नो साथी सङ्गीलाई भन्ने त्यो क्याटेगोराइज हुन्छ क्या।
हजुर हजुर हजुर,
स्पेसल मान्छेले भन्नुभएको थियो कि थिएन?
त्यो त स्पेसल आफूलाई माया गर्नेहरू त सबै स्पेसल नै हुन्छ नि। अब दुश्मनहरू आएर त उनीहरूलाई त हामी कनेक्ट नै हुँदैनौँ नि त। आफूलाई नराम्रो भन्ने, आफूलाई मन नपराउनेसँग त मन पराउनेहरू त सबै स्पेसल नै हो नि। हजुर,
पानी खाएर गएका अवस्थाहरू थियो कि थिएन?
थिए नि, कसैलाई चिया खुवाइयो, कसैलाई खाजै खुवाइयो, कसैलाई खानै खुवाइयो, पानी मात्रै त त्यो त एउटा बहाना, भेट हुने बहाना।
त्यसपछि पानीले बहाना बनाइसकेपछि जोडिएका सम्बन्धहरूको कुराकानी गरौँ न।
भन्नुहोस् के सोध्न चाहनुहुन्छ?
त्यस्ता जोडिएका सम्बन्धहरू ठिकै टिकिनन्।
त्यस्तो अब धेरै त्यस्तो पानी नै खाएर जोडिएको त छैन कसैसँग। अब मेरो चाहिँ प्रायः जसो अब दाइ भाइहरू, बहिनी, साथीहरू नै हुन्छन्, त्यस्तो विशेष सम्बन्ध चाहिँ खासै कसैसँग नै हुँदैन कि।
त्यस्तो हुँदैन होइन, अलिकति हुन्छ नि त, टिनेजका एजहरूमा भयो होला नि त भन्नु पऱ्यो।
हजुर, होइन
टिनेजका एज त पार गर्नुभयो नि तपाईँले होइन?
लभ परेको भन्ने कुरा गर्नुभएको त्यो त अब भइहाल्छ नि, जसको पनि लभ त परिहाल्छ नि।
ओ हो हो हो, ठिकै बुझ्नुभयो अहिले चाहिँ।
हामी अहिले 21औं शताब्दीमा छौँ, हामीलाई हाम्रो इच्छाले चल्न पाउने अधिकार छ।
हो हो, अधिकार, त्यो नैसर्गिक अधिकार हामीले प्रयोग गर्नुपर्छ होइन?
हजुर, कोही मान्छे मन पर्यो उसँग माया पिरतीको कुराहरू गर्न पाउने हाम्रो अधिकारको कुरा हो, त्यो त भइहाल्छ, जसको पनि हुन्छ, हजुरको पनि भयो होला आफ्नो समयमा।
अधिकारको कुरा हो। हुन्छ, भयो होला, तर कतिका बिर्से पनि होला नि मैले पनि, तपाईँले पनि बिर्सिनु भयो कि?
त्यही त होइन, मेरो त्यस्तो बिर्सनै नसकिने, के अरे बिर्सिनै पर्ने र बिर्सनै नसकिनेहरू त्यस्तो चाहिँ छैन। त्यो अनगिन्ती हुन्छ नि, त्यस्तो चाहिँ छैन क्या।
कहिलेकाहीँ त्यस्तो छ कसमजी हुन्छ नि त त्यो, कहिलेकाहीँ त्यो घटनाले मुटु साँच्चैकै चराउँछ, अब सपनामा देखेपछि मुख पनि बरबराउँछ भन्ने त्यस्तो छेन छ कि छैन कसैसँगको?
हजुर, होइन छ
छ।
मायामा पसिसकेपछि, कसैलाई माया गरिसकेपछि र उसँग आफ्नो बनाउन नपाएर उसँग टाढा हुन पर्दा त जसको पनि त मुटु त दुख्छ नि त।
दुख्छ है। त्यसको औषधि के हुँदो रहेछ?
के हो नि, केही छैन। मायाको औषधि, पीडाको औषधि भेटेको भए मान्छे किन सुसाइड गर्थे, किन पागल भएर हिँड्थे र?
त्यस्तो अवस्था आयो कसमलाई पनि
आउँछ, जसको पनि आउँछ, मेरो पनि आएको थियो होला।
कहिलेकाहीँ हिँड्नुभयो एक्लै बरबराउँदै,
हिँडे
त्यस्तो डेभलप परेको थियो र पनि धोका खाइयो।
होइन, मेरो त लपै पर्दैन, परेपछि एकदम डिप लभ पर्छ के, वान साइडेड नै भए पनि मैले चाहिँ कसैलाई फ्रड गर्ने गरेर उसलाई चाहिँ चिटिङ गर्ने गरेर माया गर्दिनँ। माया गरेपछि चाहिँ एकदम मनबाट नै गर्छु,
मनबाट त्यो मुटुको
भलबाटै गर्छु।
बलबाटै गर्ने माया स्पेसल हुँदो रहेछ होइन त्यस्तो माया।
हजुर, एकदम स्पेसल हुन्छ नि।
त्यस्तो स्पेसल गरे मायाले पनि कहिलेकाहीँ गाह्रो बनायो कि नै?
गाह्रो त भनिहालेँ नि, मुटुमा चोट लाग्छ।
किन होला, किन गाह्रो बनाउँछ किन?
त्यो त हजुरले पनि भोग्नुभयो होला नि। हजुर यतिको एजसम्म आइसक्दाखेरि तपाईँले कसैलाई माया गर्नु भएन होला र त?
यादै छैन भने त
यादै छैन भनेपछि एकदम धेरै नै थिए हजुरको प्रेमिकाहरू।
त्यसरी पनि नभनौँ न होइन।
अनि किन त?
किन होला यो माया भन्ने कुरा किन हुन्छ नि त? अब तपाईँले पनि स्वार्थ गरेको मायामा किन घात हुन्छ, के कारणले होला?
त्यो त कहिलेकाहीँ अब सिचुएसन मिल्दैन, कहिलेकाहीँ अब मैले सोचे जस्तै हजुरले सोचिदिनुपर्छ भन्ने छैन नि त।
छैन
अनि हजुरको सोचाइ र मेरो सोचाइ नमिल्दाखेरि टाढा हुने, फरक फरक बाटो हिँड्नु त यो त स्वाभाविक कुरा हो नि त। कसैलाई टर्चर नदिनु, कसैलाई दुःख नदिनु त राम्रो कुरा होइन र।
तर जोडिएका सम्बन्धहरू टुट्दाखेरि दुःख नभएर के हुन्छ त?
होइन, दुःख त हुन्छ नि, अफिसली हुन्छ, दुःख हुन्छ, आँसु झर्छ, कति दिन त खानै मन लाग्दैन, पागलै भए जस्तो हुन्छ।
बुझ्दैन क्या, निद्रै लाग्दैन। त्यही त मुटु चर्चराउँछ, मुख बरबराउँछ त।
हो त्यो हजुर मसँग भन्दा अनुभव हजुरसँग धेरै रहेछ त।
भने तपाईँले भनेको अनुभव मैले यहाँ अहिले महसुस गरेको, त्यो महसुस गरेको तपाईँले भन्दै गर्दाखेरि
त्यही त, हजुरसँग रहेछ त अनुभव धेरै। हजुरको लागि त म त सानो भर्खरै टुसा पलाउँदै गरेको बिरुवा जस्तो त हो नि।
एउटा गीत गाउँ, त्यसपछि फेरि कुराकानीमा जोडिन्छ।
लगभग 6 महिना अगाडि निकालिएको मेरो गीत
कहाँ छ, कहाँ छ, कसको च्यानलमा छ?
मेरो युट्युब च्यानलमा छ, प्यासी मन।
प्यासी मन युट्युब च्यानलको नाम।
हजुर हजुर हजुर।
विज्ञापन पनि गरौँ क्या, तपाईँ सोझी हुनुहुँदो रहेछ
म खै अब सोधियो कि बाँकी हो थाहै छैन मलाई त।
है। ल गाउँ।
सोच्ने गर्छु मायाकै त, तिमी ठुलो हौ मेरो लागि त। सोच्ने गर्छु मायाकै त, तिमी ठुलो हौ मेरो लागि त। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। किन किन प्यासी मन तिर्खायो, तिम्रै यादले मुटुमै हिर्कायो। तिम्रै यादले मुटुमै हिर्कायो।
कसमले यति राम्रो चल्नु भएको छ, बजारमा धेरै माग छ, तर
हजुर, होइन चलेको त होइन, जे होस् केही मान्छेहरूले मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
लाइभ दोहोरीहरूमा त तपाईँको मन पराएको छन् नि, तर कसम रानीले कुरा गर्न मान्दैनन् अरे भन्ने, मिडियामा अन्तर्वार्ता नदिने भन्ने कुरा आफूले भनेको
हजुर, होइन त्यस्तो विशेष केही छैन मसँग।
तपाईँको विशेष भएर त खोज्न आउँछ नि त मान्छेले।
खै म त मसँग छ जस्तै लाग्दैन।
त्यो कस्तुरीले त्यो थाहा पाउँदैन अरे क्या आफूभित्र भएको भेट।
अब त्यो पनि हो हुन त। यतिको योग्य सम्झिनु भएको लागि हजुरलाई धेरै धन्यवाद।
किन चाहिँ कुरा गर्न मान्नुहुन्न तपाईँलाई?
होइन नमानेको होइन, अब अरू कलाकार ठुला ठुला कलाकारहरू महिनै पछि गीत निकाल्नुहुन्छ र उहाँहरूलाई मिडियाको आवश्यक पर्छ। हामी वर्षमा एउटा गीत त्यही पनि बल्ल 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 निकाल्ने मान्छेहरूलाई के भनेर इन्टरभ्यू दिनु?
अब त्यत्रा लाइभ दोहोरी चलेका छन् तपाईँका, त्यति धेरै मन पराइदिन्छन्।
लाइभ दोहोरी सधैँ म लाइभ दोहोरी नै गाइरहेको छु, यो लाइभ दोहोरी गाएँ त्यो लाइभ दोहोरी गाएँ भनेर लाइभ दोहोरीकै प्रचार त अब कति गरिरहनु होइन। एउटा कलाकार भएपछि लाइभ दोहोरी भन्दा पनि राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा ल्याउँदाखेरि चाहिँ मिडियाको आवश्यक पर्ने हो कि हामीलाई।
कसम रानीलाई स्टेज प्रोग्रामको अहिले महोत्सवहरू अब लगभग लगभग अन्त्य हुन पनि गए, महोत्सवहरूमा कतिको डेमा मा कतिको गर्छन् भने?
होइन बोलाउनु भएको थियो, राम्रै राम्रै तरिकाले बोलाउनु भएको थियो, मतलब धेरै नै ठाउँबाट आएको थियो। म बिचमा बेसरी नै बिरामी भएँ अनि म कतै पनि हिँड्न पाइनँ।
ए बिरामी हुनुभयो।
यसपालि चाहिँ म फेरि त्यस्तो टाढा टाढा चाहिँ अलि आफैलाई पनि कस्तो अनइजी फिल हुन्छ के, टाढा टाढा जान मन लाग्दैन।
ए
अनि कति ठाउँमा म गइनँ, कति ठाउँमा मलाई बोलाउनु भएन, कति ठाउँमा चाहिँ म आफै बिरामी भएर जान सकिनँ।
अब यो कलाकारिता क्षेत्रको कुराकानी गरौँ। कसम रानी जस्ता धेरैले मन पराइदिएका कलाकारहरूलाई काठमाडौँ जस्तो ठाउँमा बस्न कतिको सजिलो, अप्ठ्यारो कस्तो छ?
सुरुमा त सेटल नभइन्जेल चाहिँ एकदम गाह्रै छ। आफूले अब सेटल भएपछि त ठिकै छ। अब त्यो जहाँ पनि दुःखै गरेर खानुपर्ने हो, हेर्नु पनि दुःखै गर्ने हो।
पोखरा काठमाडौँ भन्दा पनि पोखरा सुन्दर पोखरा छ, एकदमै सफा छ, तर पोखरा भन्दा काठमाडौँ किन मन परायो कुसुमले भन्ने कुरा आउला।
सुन्दर छ हजुर, काठमाडौँ भन्दा पनि महँगो छ काठमाडौँ। होइन मेरो त ड्रिम प्लेस नै काठमाडौँ हो। सुरुमा के अरे
यसो भन्दै गर्दाखेरि आफ्नो जन्म स्थानलाई अन्याय गरे जस्तो हुँदैन भने?
होइन त्यो आफ्नो जन्मेको
पोखरामा पनि त धेरै अपर्च्युनिटी छ नि त।
होइन छ, त्यो आफ्नो ठाउँको कुरा हो। हजुरको घर कहाँ हो
मेरो घर त्यो तपाईँकै वरिपरितिर रोल्पा,
भन्नु न? रोल्पाको मान्छे अहिले यहाँ काठमाडौँ हुनुहुन्छ नि होइन?
म काम गर्दै गर्दै आएको।
हो, त्यही काम गर्दै गर्दै हामी पनि आइयो।
कडा हुनुभएको छ तपाईँ।
हजुर, किन हाँस्नु भयो?
होइन, सिधै यतातिर प्रति प्रश्न गरेको कारणले गर्दा।
त्यही त, अब काम गर्दै गर्दै जता पनि जानुपर्छ नि, समय परिस्थितिले जता पनि लग्छ, हो कि होइन भन्नु न?
हो हो,
हजुर उहाँ रोल्पाको मान्छे काठमाडौँ आउन सक्नुहुन्छ भने म पोखराको मान्छे हो, त्यही त नि 5-6 घन्टाको बाटो हो, म यहाँ किन आउन नसक्ने?
झन् नजिकको है। अनि होइन, मैले भन्न खोजेको रोल्पा भन्दा पोखरा त कहाँ आकाश जमिनकै फरक छ नि त।
तर मलाई चाहिँ
अपर्च्युनिटी पोखरामा, काठमाडौँ भन्दा पोखरामा धेरै छ भन्न खोजेको
धेरै छैन, काठमाडौँमा त धेरै छ नि।
हो र?
त्यो प्लेटफर्म नै खोज्ने भने त हरेक कुरामा त काठमाडौँ नै ठिक छ नि। पोखराको कलाकारहरू एउटा गीत रेकर्ड गर्नको लागि राम्रो स्टुडियो खोज्दै काठमाडौँ आउनुपर्छ, अनि त्यहाँ अपर्च्युनिटी छ त।
पोखरामा टुरिज्म प्लेस
टुरिज्म प्लेस हो, राम्रो छ, सुन्दर छ, एकदम ब्युटिफुल छ। तर मलाई चाहिँ काठमाडौँ एकदम फोहोरको गद्दी नै भए पनि एकदम मनपर्छ काठमाडौँ चाहिँ।
डङ्गुर है, त्यति माया गर्नुहुन्छ काठमाडौँलाई त।
हजुर होइन, विशेष त हाम्रो देश, आफ्नो देशमा छु म, जहाँ गएर बसे पनि मेरो देशको कुनामा छु नि त। म देश बाहिर गएको भए नेपालमा माया नगरेर यता यस्तो उस्तो भन्ने हुन्थ्यो। म त मेरो देशमा छु, म उता सुदूरपश्चिमको कुनामा बसौँ या पूर्वको धरानमा बसौँ, म त मेरो देशमा छु नि त।
कहिलेकाहीँ कसम रानीलाई विदेश पलायन भइदिउँ जस्तो लागेको लागेन, त्यस्तो मनमा कहिले आयो?
मलाई त अलिकति डर लाग्छ।
किन
अलि पहिला पहिला चाहिँ यो फिल्डमा नआउँदै चाहिँ अरू अरू दिदीबहिनीहरू गएर धेरै पैसा सुनहरू टक्क लगाएको देख्दाखेरि कहिलेकाहीँ त जाम जाम जस्तो हुन्थ्यो। तर जब मैले बुझेँ तब त्यहाँबाट मलाई विदेशै गएर बसौँ जस्तो चाहिँ हुँदैन। मलाई आफ्नो नेपालको एकदम धेरै माया लाग्छ।
किन किन जाउँ जस्तो किन लागेन? सर?
मलाई पुगिरहेछ, लाउन पुगिरहेछ भनी सम्पत्ति थुपारेर मर्द लिएर जाने त होइन नि त। त्यही भएर चाहिँ नाङ्गै आएको नाङ्गै जाने हो।
नाङ्गै आएको थियो, नाङ्गै जाँदा हुन्छ सबैको।
यहाँ यति हो कि बाँचिन्जेल खान पुगोस्, औषधि उपचार गर्न पुगोस्, जे होस् नर्मली केही कुराको पनि आवश्यक त्यो पुरा होस् होइन। तर धेरै थुपारेर पनि त्यो मर्नेको दिन तोकेर आउँदैन, कहिले मरिन्छ कहिले बाँचिन्छ थाहा हुँदैन होइन, कतिसम्म छ आयु भन्ने थाहा छैन। मरे पनि आफ्नो देशमा मर्ने
धन पैसा के हो जस्तो लाग्छ कसम रानीलाई?
त्यो आवश्यकता हो।
आवश्यकता मात्रै हो, सबै कुरा होइन।
हजुरलाई के जस्तो लाग्छ? होइन, सबै कुरा हो। अब धन पैसा बिना त अब हरेक कुराहरू चाहिने नै हो नि त। वास्तवमा भन्यो भने पैसा बिना त केही पनि चल्दैन कि अहिले। यहाँ आउनु भएको छ हजुरले, कति चियाहरू के के खाजाहरू खाएर बल्ल यो ठाउँ मिलेछ हजुरलाई एउटा इन्टरभ्यू लिनको लागि पनि। पैसा त आवश्यक कुरा त हो नि त।
हो, पैसा आवश्यक हो तर सबै कुरा होइन, होइन?
हजुर,
त्यो भन्नुको प्रेम के हो?
माया राम्रो भयो भने बेसरी राम्रो हो, नराम्रो भयो भने मुटुमा आगो लाए जस्तो, भल्भ बिग्रे जस्तो, मुटुको भल्भ नै बिग्रे जस्तो, किडनी फेल भयो जस्तो, क्यान्सर भयो जस्तो। अब के भन्ने, राम्रो भयो भने फेरि त्यही हो स्वर्ग,
है, नराम्रो भयो भने किडनी फेल भयो, आगो लाग्यो बल्बमा, बल्ब बिग्रियो जस्तो हो।
त्यही हो, त्यस्तो क्यान्सर भयो जस्तो।
आफन्त के हो?
आफन्त त आफ्नो हो नि। आफन्त फेरि धेरै प्रकारका हुन्छन् आफन्तहरू
कति प्रकारका छन् कसम रानीको नजरमा आफन्त?
होइन। कोही मुखले मात्रै ठिक्क पार्ने छन्, कोही चाहिँ उसले चाहिँ राम्रो गरिदिए हुन्थ्यो, उनीहरूसँग मलाई दिने केही नभए पनि उसले चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने खाले छन्, बरु हामीलाई केही चाहिँदैन भन्ने खाले छन्। कोही चाहिँ ऊबाट चाहिँ हरेक कुराको एचिभ गर्न पाए हुन्थ्यो, ऊ दुःखमा होस् सुखमा होस् मतलब भएन, तर ऊबाट चाहिँ धुत्न पाए हुन्थ्यो, पैसा भयो हरेक कुराहरू चाहिँ आफूले मात्रै पेट भर्न पाए हुन्थ्यो, ऊ जेसुकै गरोस् भन्ने टाइपको पनि हुन्छन् आफन्तहरू। मेरो मात्रै होइन, सबैको हुन्छन्।
कसम रानीले अब भनौँ न यत्रो समयकाल होइन बिताए, यत्रो उमेरमा आउँदासम्म चाहिँ विश्वास कस्तो मान्छेलाई गर्नुहुन्छ? औधी आफूभन्दा पनि विश्वास बढी, आफूभन्दा पनि बढी विश्वास गर्ने कस्तो व्यक्तिलाई गर्नुहुन्छ?
होइन, सबैभन्दा विश्वास त आफूले आफैलाई गर्ने हो,
नै गर्नु पर्यो अर्कोलाई भनेपछि क्या कस्तो मान्छेलाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ?
अब कसलाई गर्ने?
कस्तो खालको स्पेसल होला नि त?
अब फ्यामिली हो होइन, सेकेन्डमा त फर्स्ट त म आफूले आफूलाई विश्वास गरिनँ भने त म एक पाइला पनि सार्न सक्दिनँ। सेकेन्ड भनेको फ्यामिली हो, थर्ड भनेको आफ्नो लाइफ पार्टनर, त्यही त होला नि।
थर्ड लाइफ पार्टनर चाहिँ थर्डमा।
वास्तवमा भन्ने भने आफू बाहेक त्यस्तो स्पेसल विश्वास गरेर म यो ठाउँमा टेक्दाखेरि म चाहिँ अड्डिरहन्छु है भन्ने भनेको त्यस्तो खासै कोही छैन के। म पछि परिवार हो, त्यसपछि खासै यो स्वार्थी जमानामा आफ्नै पनि पराई जस्तो व्यवहार गर्न थालेको जमाना हो नि त यो त।
तपाईँसँग कुराकानी लामो समयसम्म गरौँ भन्ने सोच बनाएर आएको थिएँ, के गर्नु, रात पऱ्यो, जुन देखिन थालेछ, अँधेरो, यति राम्रो गोरो मान्छेको अनुहार फेरि कालो आइदिएला, अँधेरो हुन लाग्यो।
हजुर, जुनमै गरौँ न, के छैन।
एउटा गीत गाउँ, त्यसपछि अन्त्य गर्छौँ। भोलि अर्को एपिसोडमा भेट हुन्छ।
बनैभरि फैली जाने वनमा हौ तिमी, तिर्खाएको मनलाई मार्ने मनमा हौ तिमी, घर बढार्ने कुचो आँगनीलाई खरेटो त घर बढार्ने कुचो, थोरै माया देऊ न कान्छा नभनी देऊ छुचो, नभनी देऊ छुचो। Thank you.
त्यस्तो थियो र छुच्चो मान्छे
कोही हुन्छन् नि छुच्चो मान्छेहरू, छुच्चो कोही छुच्चै भएर होइन, कसैलाई माया गरेर नि छुच्चो भन्नुहुन्छ नि त।
है।
हजुर
कति मिठो शब्द। मिठो कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकबाट?
ठिकै, त्यो बेला त अब रहरले पैसा धेरै खर्च भयो, गीत त त्यस्तो खासै केही भएन।
यस धेरै जतिले राम्रै रेस्पोन्स दियो।
जे होस् आफूलाई राम्रो लाग्यो के अरे आफ्नो गीत होइन, आफूले पैसा खर्च गरेको त्यही त नि।
हो नि, आफूले जन्माएको बच्चा कसले नराम्रो लाग्छ र कसम रानी होइन भन्नु त?
त्यस्तै हो, अरूले अब जेसुकै भनुन् क्या नि त नि।
आफ्नो बच्चाले जसले पनि राम्रो भन्छ, मतलबै भएन नि होइन।
मतलब त अब मतलब हुन्थ्यो, अरूले धेरै मिलियन्स मिलियन्स भ्युज गइदिएको भए मतलब हुन्थ्यो, गएन, ठिकै छ।
कसम रानी सबैभन्दा खुसी भएको पल कहिले?
म त प्रायः जसो खुसी नै हुन्छु।
होइन, स्पेसल खुसी हुन्छ नि त, त्यो खुसीको सीमा पनि हुन क्या, सीमालाई पनि छतल्केर त्यो बाँधले पल्टाउने खालको खुसी हुन्छ नि त।
स्पेसल त मलाई त थाहा भएन, तर म फर्स्ट टाइम यो धरती टेक्दा चाहिँ खुसी थिएँ होला कि आमाको गर्भबाट धरतीमा आउँदा होइन, खुसीले रोएँ होला नि त त्यो बेलामा, मलाई थाहा थिएन।
त्यतिखेर त रुनु छ जो पनि। तपाईँलाई के थाहा थियो
तर संसार देख्नु भनेको सबैभन्दा ठुलो खुसीको कुरा हो।
त्यति हो,
अहिले पनि म जीवित छु, त्यही हो खुसीको कुरा भनेको।
योभन्दा अर्को छैन।
हजुर
जीवनसाथी पाइयो विवाहको पलमा
होइन, ल पर्दा अलिअलि खुसी भइन्छ दुई चार दिन,
दुई चार दिन मात्रै
होइन, कुरा मिलिन्जेल खुसी भइन्छ, त्यसपछि फेरि झगडा, त्यही त हो नि।
है।